5000 मान्छे मैले मारे जिम्मा लिन्छु भन्ने मान्छेलाई कारबाही गर्न सक्ने नेपालको कानुन छैन। प्रजातन्त्रको लागि के हुन्छ, कानुन सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ। कानुन अनुसार राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। तर यहाँ राजनेताहरूले कानुनलाई गोजीमा हालेर हिँडेकोले त्यो पनि चुनौती छ। तर जुन काम मानवले गर्नु हुँदैन भनेको छ ती सबै मानिस मात्रै हुन्, तिनीहरू मानव भइसकेका छैनन्। जस्तै चोरी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, हत्या गर्नुहुन्छ, हिंसा गर्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, हुँदैन। जसले त्यो गरेको छन् तिनीहरू मानिस मात्रै हुन्। प्रचण्डजी मानिसमा पर्छन् कि मानवमा पर्छन्? शेरबहादुर देउपा मानिसमा पर्छन् कि मानवमा पर्छन्? केपी ओली मानिसमा पर्छन् कि मानवमा पर्छन्? कम्युनिजम नै अथवा वामपन्थ नै प्रजातन्त्र र मानव अधिकारको बाधक हो। प्रजातन्त्र र मानव अधिकार धरापमा छ, किनभनेदेखि गरिबीको कारणले गरिब नागरिकहरूलाई कम्युनिस्ट आयो भने सबै सम्पत्ति बराबर हुन्छ भनेर हल्ला चलाइदिएका छन् कम्युनिस्टहरूले। प्रचण्डको रापतापले पनि यहाँ के देखिएको छ भनेदेखि म नौलो जनवादमा जान्छु, म अब अर्को समाजवाद उन्मुख भएर हामीले अर्को समाजवाद, वैज्ञानिक समाजवाद ल्याउँछु, के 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 शब्दहरूको जाल जेलमा पारेर हामी सत्तामा गयौँ भने एउटै पार्टी सिजिपिङ जस्तो बनाउँछु र विपक्षीहरूलाई पेल्ने र 50 वर्षसम्म कम्युनिस्ट शासन लागू गर्ने भन्ने जुन हाउगुजी दिएका छन् र गरिब जनताहरू के भन्छ भने ए हो त त्यो सम्पत्तिहरू सबै हामी पाउँछौँ भन्ने खोजेर अब प्रचण्डले कमाएको, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति पनि बाँड्छु कि भन्ने जस्तो गरेर बोल्छन्। तर कम्युनिस्टहरूको चरित्र हेर्दा, सरकारमा गएको हेर्दा के देखिन्छ भने उनीहरू आफै सामन्त हुनको लागि कम्पिटिसन गरिरहेका छन्। एउटा गरिबी हो, अर्को आतङ्कवाद हो र अर्को साम्यवाद हो। यो तिनवटा नै नेपालमा अथवा विश्वमै मानवाधिकार र प्रजातन्त्रको लागि चुनौती रूपमा रहेको छ। साम्यवाद जसले चाहन्छ त्यसले न त मानवाधिकार चाहन्छ न त प्रजातन्त्र चाहन्छ। हामी नेपालीहरू गौरव गर्छौँ, हामी प्रजातन्त्र प्राप्त छ हाम्रो संविधानमा। अझ हामी पत्रकारहरूलाई त पूर्ण प्रेस स्वतन्त्रता छ भनेर संविधानमा लेखेको छ। मानवाधिकार पनि हाम्रो छ, हामी प्राप्त गरेका छौँ। यसको ऐतिहासिक पाटोलाई हेर्ने क्रममा यसको अलिकति कानुनी पाटोको बारेमा अघिल्लो वक्ताले भनिसक्नु भएको छ। समग्रमा प्रजातन्त्र र मानवाधिकारको अन्तर्राष्ट्रिय चुनौती के त भन्दाखेरि मैले मुख्य रूपमा धेरै चुनौती छन्, तर मुख्य तिनवटा चुनौतीलाई मैले देखेको छु। त्यो भनेको एउटा गरिबी हो, अर्को आतङ्कवाद हो र अर्को साम्यवाद हो। यो तिनवटा नै नेपालमा अथवा विश्वमै मानवाधिकार र प्रजातन्त्रको लागि चुनौती रूपमा रहेको छ। अब योभन्दा थप कवि सरले पनि केही कुराहरू भन्नुहोला, तर यो मुख्य तिनटै कुरालाई केलाउँदाखेरि के देखिन्छ भन्दाखेरि सबैभन्दा पहिले त साम्यवादको कुरा गरौँ हामीहरू। साम्यवाद जसले चाहन्छ त्यसले न त मानव अधिकार चाहन्छ न त प्रजातन्त्र चाहन्छ। अब यो प्रजातन्त्र भन्ने शब्दको व्याख्या गर्ने क्रममा धेरै किसिमको परिभाषा छ। 5जना विद्वान भएको ठाउँमा 6वटा परिभाषा आउँछ भनेर हामीले पढेकै छौँ। त्यसैले गर्दा यसलाई प्रजातन्त्र भन्ने बित्तिकै, प्रजा भन्ने बित्तिकै राजाको प्रजा भन्ने कुरा हुन्थ्यो। त्यसैले प्रजातन्त्र भने नागरिकले, जनताले गर्ने, जनताले चुनेको व्यक्तिले गर्ने शासनलाई प्रजातन्त्र भनियो। हामी प्रजातन्त्र भन्यौँ किन भनेदेखि हाम्रो देशमा राजा थिए, राजा संवैधानिक भएपछि हामीले प्रजातन्त्र आयो भन्यौँ। अनि हामीले 7 सालमा पनि प्रजातन्त्र आयो, 2047 सालमा पनि प्रजातन्त्रको पुनर्स्थापना भयो भन्यौँ। पछि आएर लोकतन्त्र भन्न थाल्यौँ। किनभनेदेखि इन्डियामा तपाईँले छिमेकी देश इन्डियामा हेर्नुभयो भने त्यहाँ प्रजातन्त्र भनिँदैन, त्यहाँ लोकतन्त्र भनिन्छ। लोकको तन्त्र भनेर लोकतन्त्र भनियो। लोकको हितको लागि गर्ने सबै तन्त्रहरू लोकतन्त्र हुन्। तर अब चाइनामा प्रजातन्त्र त पुरै आउँदैन, किनभने तपाईँ जस्तै यहाँ धेरै मैले विद्यार्थीहरू देखिरहेको छु, ट्यानमेन चोकमा विद्यार्थीहरूलाई चाइनिजहरूले त्यो सुतिरहेका विद्यार्थीहरूलाई डोजर लगाएर 50,000 भन्दा बढी विद्यार्थी एक ठाउँमै मार है, ट्याङ्करै लगाएर, त्यसलाई डोजर भन्दा पनि ट्याङ्करै लगाएर, ट्याङ्क लगाएर भन्यो नि, त्यो पेलेर भन्न, पेल्न हामीले रोटी पेल्नलाई बेलुनले पेले जस्तै मान्छे पेल्न के चाहिन्छ त्यही मेसिन ल्याएर पेलेर मारेको छ विद्यार्थीहरूलाई।
डोजर होइन, ट्याङ्क। ट्याङ्कर होइन, ट्याङ्क।
अब त्यहाँ प्रजातन्त्र कुरा गर्न सकिँदैन। त्यसैले अब मैले के देखेको छु भने साम्यवाद नै अथवा कम्युनिजम नै अथवा वामपन्थ नै प्रजातन्त्र र मानव अधिकारको बाधक हो, अन्तर्राष्ट्रिय समस्या पनि हो।
जबसम्म विश्वमा साम्यवाद रूपी कल्पनामा आधारित रहेर बहस गरिरहन्छौँ, त्यसैको चास्नीमा डुबुल्की मान्ने मान्छे फेला परुन्जेलसम्म पूर्ण प्रजातन्त्र पनि आउँदैन र मानवाधिकार पनि प्राप्त हुन सक्दैन। तर यो मानवाधिकार भन्ने शब्दलाई पनि सबैले आफ्नो आफ्नो पेवा बनाएको स्थिति छ है। फेरि हेर्नुहोस्, समाजवादीहरूले मानवाधिकारको परिभाषा अर्कै गर्छन्, पुँजीवादीहरूले मानवाधिकारको परिभाषा अर्कै गर्छन्, हामीले सबैले मान्ने संयुक्त राष्ट्रसङ्घले आफ्नै किसिमले परिभाषा गरेको छ। अघि म्यामले भन्नुभयो, अधिवक्ताज्यूले, कि हामीले दोस्रो विश्वयुद्ध पछाडि जब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो त्यो के को लागि भयो भन्दाखेरि सबैले गौरव गरेर भन्नुपर्छ, विश्वमा शान्तिको लागि र मानव अधिकारको लागि स्थापना भएको थियो। विश्वमा शान्तिको लागि र मानव अधिकारको लागि नै संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो, जसले स्थापना भएको केही पछाडि मानव अधिकार सम्बन्धी एउटा घोषणापत्र नै महासन्धि जारी गर्यो, जसमा हामीले मानव अधिकारको त्यसैको आधारमा नेपालका त्यो संयुक्त राष्ट्रसङ्घले जारी गरेका अन्तर्राष्ट्रिय जुन कानुनहरू हुन्छ नेपालको कानुनहरू लागू हुने भएकोले हामी राष्ट्रिय मानव अधिकार आयोग मार्फत हामीहरूलाई केही कुराहरू गर्छौँ। तर राष्ट्रिय मानव अधिकार आयोग पनि निरीह जस्तै छ। नेपालमा पनि प्रजातन्त्र र मानव अधिकार धरापमा छ। किनभनेदेखि गरिबीको कारणले गरिब नागरिकहरूलाई कम्युनिस्ट आयो भने सबै सम्पत्ति बराबर हुन्छ भनेर हल्ला चलाइदिएका छन् कम्युनिस्टहरूले। अथवा विशेष गरेर अहिले प्रचण्डको धेरै चर्चा छ, प्रचण्ड गर्मी पनि छ, प्रचण्डको रापतापले पनि यहाँ के देखिएको छ भनेदेखि म नौलो जनवादमा जान्छु, म अब अर्को समाजवाद उन्मुख भएर हामीले अर्को समाजवाद, वैज्ञानिक समाजवाद ल्याउँछु, के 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 शब्दहरूको जाल जेलमा पारेर हामी सत्तामा गयौँ भने एउटै पार्टी सिजिपिङ जस्तो बनाउँछु र विपक्षीहरूलाई पेल्ने र 50 वर्षसम्म कम्युनिस्ट शासन लागू गर्ने भन्ने जुन हाउगुजी दिएका छन् र गरिब जनताहरू के भन्छ भने ए हो त त्यो सम्पत्तिहरू सबै हामी पाउँछौँ भन्ने खोजेर अब प्रचण्डले कमाएको, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति पनि बाँड्छु कि भन्ने जस्तो गरेर बोल्छन्। र तर कम्युनिस्टहरूको चरित्र हेर्दा, सरकारमा गएको हेर्दा के देखिन्छ भने उनीहरू आफै सामन्त हुनको लागि कम्पिटिसन गरिरहेका छन्। कति छिटो सामन्त हुन पाइन्छ भनेर कम्युनिस्टहरूले गरिरहेको कारणले गर्दाखेरि यो साम्यवाद पनि मानव अधिकार र प्रजातन्त्रको लागि एउटा सङ्कटको कुरा हो अथवा यो चुनौतीको कुरा हो भन्न सक्छौँ। आतङ्कवादको कुरा त मैले अघि तिनवटा भन्दाखेरि एउटा आतङ्कवादको जब कुरा गऱ्यौँ, आतङ्कवादले त झन् विश्वमै के गरेछ भनेदेखि हामीलाई हाम्रै नेपाली नागरिकहरू 12 जनालाई एउटा देशमा जुन मारिएको थियो, कत्रो ठुलो घटना भएको तपाईँलाई याद छ नि, 12 जना नेपाली नागरिकहरू घाँटी रेटेर मारेको घटना सुन्दाखेरि त त्यो आतङ्कवादको पराकाष्ठा हो नि हामीले भोगेको त्यतिखेर त। त्यसैले गर्दा आतङ्कवादबाट हामी पनि पीडित छौँ, विश्व पीडित छ। मानव अधिकार भनेपछि के हुन्छ भने मानवको नैसर्गिक अधिकारहरू, बाँच्न पाउने अधिकारहरू, घाँस बाँस कपासको अधिकार र विचार राख्न पाउने स्वतन्त्रताको अधिकार, बेसी कुरा स्वास्थ्य, शिक्षा अथवा पर्यावरण, अथवा तपाईँले भन्नुभयो भने हामीले गाउँघरमा बस्दाखेरि एउटा सुरक्षित जीवन बस्न पाउने अधिकारहरूलाई समष्टिगत रूपमा मानव अधिकारभित्र राखेर गरेको छ। तर आतङ्कवादले मानव अधिकार हेर्दै हेर्दैन। त्यसैले आतङ्कवाद पनि हाम्रो लागि एउटा ठुलो चुनौती बनेको छ। गरिबी चुनौती छ भन्ने कुरा त तपाईँहरूले, हामी सबै गरिब समुदायबाट हुर्केका मानिसहरू हौँ, हामीले अनुभूति गरेका छौँ। त्यसैले जबसम्म यो तिनवटा कुरालाई हटाउन सकिँदैन तबसम्म प्रजातन्त्र र मानव अधिकारको लागि यो अन्तर्राष्ट्रिय चुनौती त छ, नेपालमा पनि यो तिनटै कुरा लागू भइरहेको छ। 5000 मान्छे मैले मारेँ जिम्मा लिन्छु भन्ने मान्छेलाई कारबाही गर्न सक्ने नेपालको कानुन छैन। भनेपछि के भने कानुन प्रजातन्त्रको लागि के हुन्छ, कानुन सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ, कानुन अनुसार राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। तर यहाँ राजनेताहरूले कानुनलाई गोजीमा हालेर हिँडेकोले त्यो पनि चुनौती छ। अथवा नेताहरूको चरित्र दुईटा दाँत, हात्तीको दुईटा दाँत हुन्छ, एउटा छपाउने र एउटा देखाउने भन्ने हुन्छ। त्यस्तै नेताहरूले पनि देखाउँदाखेरि कस्तो मजाको डेमोक्रेसीको कुरा गर्छन्, कस्तो मजाको मानव अधिकारको कुरा गर्छन्, तर चपाउने दाँत त बनाउनु त पाइयो नि। के छ भने मानिस भन्ने बित्तिकै त्यो हो र मानव भनेको त्यो हो भने जुन काम मानवले गर्न हुन्छ भनिएको छ त्यो काम गर्नेहरू सबै मानव हुन्। तर जुन काम मानवले गर्नु हुँदैन भनेको छ ती सबै मानिस मात्रै हुन्, तिनीहरू मानव भइसकेका छैनन्। जस्तै चोरी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, हत्या गर्नुहुन्छ, हिंसा गर्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, हुँदैन। जसले त्यो गरेको छन् तिनीहरू मानिस मात्रै हुन्। मानव हुनको लागि ती सबै नगर्नेहरू मानव हुन्। त्यसैले मानव अधिकार भनिएको है। किन त्यस्तो नगर्नेहरूको चाहिँ अधिकारको रक्षा गर्नुपर्छ। बलात्कारीको अधिकारको रक्षा गरेर के गर्नु, अनि हत्याराको अधिकारको रक्षा गरेर के गर्नु? त्यसैले मानवको अधिकारको रक्षा गर्नुपर्ने भएकोले मानव अधिकार भनेको भनेर अहिले मैले व्यङ्ग्यात्मक रूपमा भनिरहेको छु। अब तपाईँले बुझ्नुहोस्, यसमा प्रचण्डजी मानिसमा पर्छन् कि मानवमा पर्छन्, शेरबहादुर देउपा मानिसमा पर्छन् कि मानवमा पर्छन्, केपी ओली मानिसमा पर्छन् कि मानवमा पर्छन्? पहिले आफैलाई सम्झिनुहोस्, ममा गरेर तपाईँहरू मानिस हो कि मानव हो? पहिले मानव बन्नुहोस्, त्यस पछाडि मानव अधिकारको बारेमा दाबी साथ यो चाहिन्छ भन्नु सक्नुपर्छ। त्यसैले आफै सुध्रिनुपर्छ भन्ने कुरा गर्दै अब धेरै कुरा भन्नु थियो, पछि यहाँनिर प्रश्न उत्तर पनि राख्नुभएको छ। तपाईँको मनमा अहिले मैले कास्टिङ मात्रै कुरा राखेँ, फिल्म कुरा पछि कुनै बेला भेट गरेर राखौँला, अथवा केही प्रश्न सेपरेट छ भने त्यो प्रश्न तपाईँहरूले मलाई भन्नुभयो भने म तपाईँहरू समक्ष त्यसको एन्सर दिन तयार छु भन्दै।
हुन त मभन्दा यहाँ धेरै सिनियर अग्रज कपिल दाईलाई देखेको छु, सरोज दाईलाई देखेको छु, विजय दाईलाई देखेको छु। मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्रका विषयमा सयौं पटक अब यो हुनुपर्छ, यो भइराखेको छ, यसको विषय यो हो भनेर सयौं पटक बोलेको देखेको छु, सुनेको छु, उहाँहरूबाट इन्सपायर छु, मोटिभेट छु। यसको बावजुद पनि मलाई यो संस्थाले केही जिम्मेवारी दिएर केही विषय प्रश्न पारिदिनुहोस् भन्नेको लागि यहाँ उपस्थिति गराइदिनु भएकोमा फेरि पनि आभार प्रकट गर्दै हो। प्रजातन्त्र भन्न साथ सबै अनुहारहरू देखिराखेको छु। विद्यार्थीहरू पेसाले कुन कुन पेसामा हुनुहुन्छ त्यो आफैलाई थाहा छ, तर ती विद्यार्थीहरूले आज जुन किसिमले पढ्न पाइरहेका छन्, जहाँ स्वतन्त्र रूपमा स्कुल जान पाइरहेका छन्, म थोरै प्रजातन्त्रको कुरालाई जोड्न चाहन्छु। प्रजातन्त्रले एउटै मात्रै कुरालाई सबैभन्दा सर्वोपरि इन्डिकेट के गर्छ भने तपाईँले प्रतिनिधित्व गरेको, म शासन भन्न चाहन्न, तपाईँले प्रतिनिधित्व गरेको कार्य सञ्चालन, तपाईँले नेतृत्व गरेको नेतृत्वदायी भूमिकामा जुन किसिमको जुनसुकै नेसनमा, मुलुकमा अथवा होस् त्यो समाजमा होस् या अथवा गाउँमा सञ्चालन हुने व्यवस्था नै के हो त? प्रजातन्त्र हो। यसको मतलब के हो भने त्यो व्यवस्थामा चाहिँ तपाईँ आफै स्वयं सहभागी हुनुहुन्छ के, अरू कसैले तपाईँलाई नेतृत्व गर्दैन। तपाईँ आफैकै प्रतिनिधित्व चाहिँ के हो भने प्रजातन्त्र हो। यो प्रजातन्त्रसँग चाहिँ को रिलेटेड सम्बन्धित भएर सँगसँगै आउने एउटा पक्ष के हो त? मानव अधिकार हो। जहाँ मानव अधिकारको कुरा जोडिन्छ नि त्यहाँ प्रजातन्त्र छर्लङ्ग देखिन्छ के। जहाँ प्रजातन्त्र छर्लङ्ग प्रष्ट हेर्न सकिन्छ नि त्यहाँ मानव अधिकार आउँछ। मेरो आफ्नो पर्सेप्सन, मैले अघि नै भनिसकेँ, कपिल दाईहरूको आफ्नो परिभाषा हुन्छ, मिश्र सरहरूको, सरोज दाईहरूको। मैले आफूले बुझेको कुरा मात्रै म क्लियरली गर्न खोजिराखेको छु। त्यसैले मैले यसको समन्वय र सम्बन्धलाई कहाँ थिम जोड्न खोजेँ भने तपाईँहरूको बिचमा नेपालमा 2007 साल अगाडि राणा शासन थियो, 104 वर्षको राणा शासन एक छत्रे भयो। जब मान्छेले आफ्नो अधिकार के हो, मैले के गर्ने भन्ने कुराको खोजी गर्न थाले अनि प्रजातन्त्रको लागि धेरै ठुलो लडाइँ भयो। तपाईँहरूले इतिहासमा पढिसक्नु भएको छ, म त्योतर्फ चाहन्न। 2007 सालमा नेपालमा जब प्रजातन्त्र स्थापित भयो त्यसपछि कुण्ठित भएका नेपाली नागरिकका होस् या गैर नागरिकका कुण्ठित भएका अधिकारको कुरामा धेरै बहसहरू चले। त्यो बहस मानव अधिकारको पक्षमा सबैभन्दा ठुलो बहस चल्यो, मानव अधिकारको पक्षमा बहस चल्यो। त्यो मानव अधिकार र मानव अधिकारको सँगसँगै हिँड्ने र डोर्याउने कष्टमा प्रजातन्त्र सँगै जोडिएर आयो र त्यो दुईले सँगै सामञ्जस्य भएर काम गर्न थाल्यो। आज हिजो स्कुल जान मानव अधिकारबाट वञ्चित भएका मान्छेहरू त्यही प्रजातन्त्रको व्यवस्था, कार्यशैली, अवस्थाबाट के भयो त? सँगसँगै त्यो परिपाटीहरू अगाडि बढ्न थाले। ल, अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा गर्दै गर्दाखेरि विश्वभरि सम्पूर्ण देशहरूमा जब मानव जातिको उत्पत्ति भयो, जब मानव जातिलाई के के कुरा आवश्यक पर्छ भन्ने कुरा चर्चाको विषय बन्दै गर्दाखेरि सबैभन्दा फ्रन्ट लाइनमा मानव अधिकार आयो। मानव अधिकारको कुरा चल्दै गर्दा विश्वव्यापी घोषणापत्र 1948मा मानव अधिकार विश्वव्यापी घोषणापत्रै जारी गरियो। त्यस घोषणापत्रमा मानव अधिकार भन्न साथ जब तपाईँ मानव भएर जन्मिनुहुन्छ, तपाईँले जन्मिसकेपछि आफ्नो स्वतन्त्रताको, आफ्नो डिग्निटीको, आफूले बाँच्ने अधिकारको जे जे कुरा अनुभूति गर्न खोज्नुहुन्छ, जे जे कुरा लिन पाउनु तपाईँको अधिकार हो, त्यो नै मानव अधिकार हो। आज तपाईँ कार्यक्रम छ भन्नुभयो, स्वतन्त्र रूपमा पद्मकन्यामा आउनुभयो, त्यो तपाईँको मानव अधिकार हो। किनकि तपाईँले केही सिक्ने, तपाईँले केही जान्ने, केही कुरा लिने र केही कुरा दिने तपाईँको त्यो आफ्नो मानव भइसकेपछि आफूले पाउने अधिकारभित्रको कुरा हो। त्यसैले मैले यो मानव अधिकार र प्रजातन्त्रको कुरालाई थोरै परिभाषित गरिसकेपछि म अब कानुनको एउटा विद्यार्थी, कानुनमा वकालत गर्ने एउटा पेसागत रूपको कुरालाई थोरै इन्टरलिङ्केज गर्न चाहन्छु। यसको टपिक्सले भनेको छ प्रजातन्त्र र मानव अधिकार समन्वय हुँदाहुँदै, कोरिलेसन हुँदाहुँदै, एकअर्काको परिपूरक देखिँदा देखिँदै पनि किन चुनौती आइरहेछ? आज सारा 100 भन्दा एबोभ संस्थाहरूले नेपालमा मानव अधिकारको विषयमा इस्यु उठाइराखेका छन्।
कुनै क्लासमा गएर पढाउँदैमा प्रोफेसर भइँदैन, युनिभर्सिटी दिएपछि पाइन्छ। युनिभर्सिटीले मलाई एसोसिएट प्रोफेसरभन्दा माथिको दिएको थिएन, त्योभन्दा बढी होइन, त्यो चाहिँ मैले क्लियर गरिदिएँ होइन सबैलाई। अब रह्यो कुरो यो प्रजातन्त्र, मानवाधिकार, अन्तर्राष्ट्रिय चुनौती। कपिललाई जस्तो ह्युमन राइटको अथोरिटी, मानवाधिकारको अथोरिटी, प्राधिकार प्राप्त व्यक्ति भन्दा पनि हुन्छ। हुँदाहुँदै मैले मानवाधिकारको बारेमा बोल्नु, धेरै बोल्नु सायद उचित हुन्न। दोस्रो कुरो, म राजनीति शास्त्रको विद्यार्थी पनि होइन, राजनीतिज्ञ पनि होइन, म त व्यवस्थापनको मास्टर, म्यानेजमेन्ट, एमबिए, बिबिएलाई पढाउने मान्छे। तर सिद्धार्थजीले बोलाइहाल्नुभयो, अलिअलि यसो कमेन्ट गर्नै पर्ने भयो। यो सबभन्दा पहिला त प्रजातन्त्र बडो रमाइलो छ यो मादक शब्द, एकदम मादक। सबैलाई यो शब्द नभइकन हुँदै हुँदैन, चल्दै चल्दैन। हाम्रो राजा थियो एउटा महेन्द्र भन्ने, उहाँलाई चाहियो प्रजातन्त्र, निर्दलीय प्रजातन्त्र। अर्को एउटा मान्छे थियो घानामा, नक्रुमा होइन, एन्क्रुमा, कन्ट्रोल डेमोक्रेसी होइन कपिल दाई, नियन्त्रित प्रजातन्त्र। अर्को एउटा मान्छे आयो पाकिस्तानमा, अयुब खान भन्ने, डाइरेक्टेड डेमोक्रेसी, निर्देशित प्रजातन्त्र। प्रजातन्त्रमा एउटा अलङ्कार झुन्ड्याइदियो, तर सबैलाई चाहिन्छ। अर्को एउटा सामान्य कुरा भन्न चाहन्छु, आज कोरिया, दुईटा कोरिया छ, एउटा उत्तर कोरिया, एउटा दक्षिण कोरिया। दक्षिण कोरिया रिपब्लिक अफ कोरिया मात्रै, उत्तर Korea Democratic People's Republic of Korea, democratic. उत्तर कोरियालाई पनि प्रजातन्त्रको नाम चाहिँ झुन्ड्याउनै परेको छ। सो यो वास्तवमा बुझि नसक्नु भएको छ यो प्रजातन्त्र। सबै तानाशाहदेखि सबैलाई नबोकी नहुने, नबोली नहुने, झुन्ड्याउनु पर्ने, त्यो बाहेक बाँच्न सकिँदैन। तर खास अर्थमा प्रजातन्त्र के, प्रजातन्त्रका सायद कपिल दाइले अझै व्याख्या गरिदिनु होला, प्रजातन्त्रका दुई चारवटा दसवटा इन्ग्रेडियन्ट्सहरू छन्, यी यी चिजहरू हुनुपर्छ अनि डेमोक्रेसी भनिन्छ भन्ने। बाई the way, अहिले भर्खरै आज 6 जुलाई पनि हो। 6 जुलाई भनेको दलाई लामाको जन्मदिन, मानव अधिकारको प्रतीक, विश्वमा नोबेल पुरस्कार विजेता। तर त्यो भन्न पनि डराउनु पर्ने अवस्था छ। उहाँलाई शुभकामना दिन, एउटा साधुलाई शुभकामना दिन पनि डराउनु पर्छ, किनभने हाम्रो सम्बन्ध बिग्रिन्छ रे कसैसँग। अब हामी त्यो अवस्थाबाट गुज्रिरहेछौँ। प्रजातन्त्रका दुई चारवटा धेरैवटा इन्ग्रेडियन्टहरू छन्, यो यो कुरा हुनुपर्छ भन्ने। त्यसमध्ये आवधिक निर्वाचन, Universally accepted few human rights, periodic election, आवधिक निर्वाचन, फ्री जुडिसियरी, फ्री मिडिया, यस्तै कुराहरू होलान्, धेरै कुराहरू छन्। अब चीनमा, हाम्रो चीनमा, हाम्रो भरपर्दो मित्र चीनमा सायद 23-24वटा अरू पार्टीहरू पनि छन्। कम्युनिस्ट पार्टी अफ चाइना बाहेक औपचारिक रूपमा मान्यता पाएको 23, 24, 25वटा पार्टीहरू छन्। यो सुन्दाखेरि धेरैलाई आश्चर्य लाग्ला, विशेष गरी विद्यार्थीहरूलाई। छन् र भनिएको छ तिमीहरूलाई सबै कुरा गर्ने स्वतन्त्रता छ, एक्सेप्ट टु थिङ्स। दुईटा काम गर्न पाइँदैन रे, अरू जम्मै काम गर, स्वतन्त्र छौ। त्यो दुईटा काममा एउटा काम कम्युनिस्ट पार्टीको आलोचना गर्न पाइँदैन, दोस्रो काम मुलुकमा शासन गर्ने, चुनाव जित्ने, शासन गर्ने वा कुनै दिन मुलुकमा शासन गर्छु, प्रधानमन्त्री बन्छु भन्ने कल्पना पनि गर्न पाइँदैन। शासन गर्ने एकाधिकार कम्युनिस्ट पार्टीको। अघि विजयजीले भन्नुभयो साम्यवाद सबभन्दा ठुलो थ्रेट हो। वास्तवमा साम्यवाद भन्ने बित्तिकै, कम्युनिजम भन्ने बित्तिकै त्यो व्यवस्था हो जहाँ कम्युनिस्ट पार्टीको सर्वोच्चता हुन्छ, अरूले शासन गर्न पाउँदैन र त्यो व्यवस्था हो। र हामी कहाँ भएको यो डेमोक्रेटिक सिस्टममा आएर चुनाव लडेर जित्ने मान्छेहरू पनि दीक्षित त्यही फिलोसफीबाट हो, त्यही दर्शनबाट हो। हुने भए उहाँहरूले कम्युनिस्ट पार्टीको सर्वोच्चता सहित को व्यवस्था नै लागू गर्थे, गर्न खोज्थे। त्यही भएर बेला बेलामा चिच्याउँछन्, बहुदल स्वीकार्छौँ, बहुलवाद हुँदैन। वाद त एउटै मात्र भए हुन्छ, वाद त उहाँहरूकै मात्रै हो, हाम्रो छातामा अरू बाँच्नु, शासन तिमीहरूले गर्दैन, शासन त हाम्रो मात्रै चल्छ। अब हामी कहाँ आज पनि संसदमा हामीले नै चुनेर पठाएको बहुमत यही सोच र यही शैलीको छ, यही शैलीको छ। यो भन्दाखेरि अचम्म लाग्ला, ओहो होइन होइन, उहाँहरू त लोकतन्त्रवादी होइन, लोकतन्त्रवादी हो, सिस्टममा त्यसैमा आउनु भएको छ, तर चाहने उहाँहरूले चाहने सक्ने हो भने अल्टिमेटली लैजाने चाहिँ ती नै हो। कम्युनिस्ट पार्टीको सर्वोच्च सहितको व्यवस्था जहाँ अरूको अस्तित्वलाई स्वीकारिँदैन। बस्ने भए क्लब भएर बस्नु, काम गर्नु राम्रैसँग, अरू तरिकाले होइन। अब म यहाँ विशेषतः एउटा कुरा अलि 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 जोड दिएर नै भन्न चाहन्छु, कपिल दाईलाई स्पेसली सम्झाउन चाहन्छु। अझै एउटा समय थियो नेपालमा विश्वेश्वर प्रसाद कोइरालाको एउटा फोटो बोर्डरमा भेटिँदाखेरि, एउटा फोटो, तस्बिर, प्लेन फोटो, केही पनि छैन, रिमार्क छैन, लेखिएको छैन केही पनि, एउटा फोटो कोही मान्छेले लिएर आयो, त्यो फोटो भेटिएको बापत 3 वर्ष जेल बस्यो मान्छे, एउटा फोटो भेटेको बेला। ठिक त्यही बेला म 7, 7, 8, 9 क्लास 10 क्लासमा पढ्थेँ होला, माओत्सेतुङको ब्याच यसरी टाउको भएको ब्याच खुल्लम खुल्ला बाँडिन्थ्यो स्कुल स्कुलमा, होइन कपिल दाई?
एकदम। अनि एक सुकाको कलेक्टिभ थट्स अफ माओ भन्ने राम्रो किताब।
रेड बुक थट्स अफ माओ, ऊ त्यो सबै भोटाइटीदेखि लिएर सबैतिर खुल्लम खुल्ला बाँडिन्थ्यो। जो त्यो बेलामा तरुण पत्रिकाको एक पन्ना भेटियो भने गयो, बाँडिन्थ्यो। काठमाडौँको हरेक कुना कुनामा लाइब्रेरीहरू थिए, कलेजको लाइब्रेरी होइन, के जागृति पुस्तकालय, के पुस्तकालय, के पुस्तकालय, त्यो पुस्तकालयमा बेलुका बेलुका नेपाल सरकारका जागिरेहरू रेड बुकको प्रशिक्षण दिन हिँड्थे, जागिरेहरू।
प्रजातन्त्र, जसलाई हामी आजभोलि लोकतन्त्र पनि भन्ने गर्छौँ, र मानव अधिकार, यो दुईटै शब्दहरू निकै गह्रौँका शब्दहरू छन्। मभन्दा अगाडिका वक्ताहरूले धेरै कुरा प्रकाश गरिसक्नुभयो। यो दुईटै चुम्बकीय आकर्षणले युक्त शब्दहरू र एक किसिमले लोकतन्त्र, मानव अधिकार आजभोलि सबै मानिसहरूको मुखमा जतिखेर पनि झुन्डिरहेको हुन्छ, थेगो जस्तै। र जो बढी प्रजातन्त्र अथवा मानव अधिकारमा विश्वास गर्दैन उनीहरू नै बढी मानव अधिकार र प्रजातन्त्रको दुहाई र ढोङ गरिरहेका हुन्छन्। र यसैले आज म यो बारेमा अलिकति थोरै राख्न चाहन्छु। त कहाँबाट मलाई अब अलिकति म अल्मलिएको छु, कहाँबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ। एउटा हिन्दी गीत छ नि, कुनै के कहाँ सुरु के जस्तै, हजुर भन्नुहोस् त। हजुर, त के भने अहिले 20औं शताब्दी 21औं शताब्दीको झन्डै हामीले एउटा चौथाइ शताब्दी गइसकेको छ। क्वार्टर सेन्चुरी, यो 21st सेन्चुरीको एउटा क्वार्टर सेन्चुरी बितिसकेको छ। र जब म विश्वविद्यालयतिर पढ्दै थिएँ, यो भविष्यवाणी गर्ने विद्वानहरूले the year 2000, the year 2050 भन्दाखेरि हँ कस्तो युग आउला, र हामी बाँच्छौँ कि बाँच्दैनौँ त्यो बेलासम्म एउटा तर बाँचिँदो रहेछ। यो प्रजातन्त्र लोकतन्त्र म धेरै भन्दिनँ, साथीहरूले भनिसक्नुभयो। 1989 सम्झिनु भएको होला। 1989 अर्थात् 2044-45 साल संसारभर दुईटा कुराको लागि विख्यात छ। एउटा अघि सरोजजीले पनि भन्नुभयो, विजयजीले पनि भन्नुभयो, चीनमा तपाईँहरू जस्तै म जस्तो प्रौढ पाएको होइन, विश्वविद्यालयमा पढ्ने 19, 20, 21, 22, 23 वर्षका केटाकेटीहरू हजारौँ मानिसहरू, त्यहाँ एउटा तियानमेन स्क्वायर भन्ने एउटा ठुलो चोक छ, सायद यहाँबाट असनभन्दा पनि ठुलो होला, निकै ठुलो छ त्यो। त्यहाँ उनीहरू जम्मा भएका थिए कि अब हामीलाई पनि मानव अधिकार चाहियो, हामीलाई पनि अब प्रजातन्त्र चाहियो। 10-12 दिनसम्म त्यहाँ नाच्दै गाउँदै धरना कसे। देङ जियाओपिङ त्यतिखेर प्रधानमन्त्री थिए, देङ नै थिए। र मानिसलाई एउटा यन्त्र, एउटा मेसिन जस्तो मात्रै व्यवहार गर्दछ र मान्छेको जन्मेदेखि मरेसम्म राज्यले नियन्त्रण गर्न खोज्दछ र मानिसलाई विचारको स्वतन्त्रता, सृजनशीलताको स्वतन्त्रता र डेमोक्रेसीको सबभन्दा ठुलो ब्युटी के भने राइट टु पिसफुल डिसेन्ट, शान्तिपूर्वक विरोध गर्न पाउने स्वतन्त्रता। रसिया, चाइना जस्ता कम्युनिस्ट कन्ट्रिजहरूमा ठुल्ठुला नोबेल पुरस्कार विजेता सोल्जेनित्सिनहरू जस्तो र हाइड्रोजन बम बनाउने मानिसहरूले पनि, त्यो वैज्ञानिकहरूले पनि यो त भएन भन्दाखेरि उनीहरूलाई साइबेरियाको मरुभूमिमा लगेर वर्षौँसम्म थुनियो अथवा उनीहरूलाई जबरजस्ती पोइजन खुवाइयो। चीनमा पनि चीनका शासकहरूलाई विरोध गर्ने कम्युनिस्टलाई।
सुरक्षित छ जब कम्युनिस्टको आतङ्कवाद रहँदैन। कम्युनिस्ट
को आतंकवादले गर्दाखेरि विश्वको प्रजातन्त्रवादीहरू जहाँ पनि प्रताडित भइरहेका छन्। नेपालको प्रजातन्त्र पनि प्रजातन्त्रमा कम्युनिस्टहरू इन्जोय गर्छन्, तर प्रजातन्त्र भएन भने कम्युनिस्ट तन्त्रमा प्रजातन्त्रवादी इन्जोय गर्न सक्दैनन्। यो एकदम स्पष्ट कुरा हो। यसैमा सबैले ज्ञान वृद्धि गर्नुपर्छ। प्रजातन्त्र उपयोग गर्ने कम्युनिस्टहरू र चाहिँ उनको लक्ष्य चाहिँ प्रजातन्त्र सिद्ध्याउने। त्यस कारणले युवाहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि प्रजातन्त्र त ठिक कुरा हो, तर प्रजातन्त्र मासिने किसिमको कम्युनिस्टको चलखेल ठिक होइन। विदेशीहरू चाहिँ खास गरेर कम्युनिस्ट चिनको राजदूतावासले नेपालमा जहिले पनि नेपालको एन्टी डेमोक्रेसी काम गरिरहेछ। नेपालको कम्युनिस्ट पार्टीको राजदूतले जहिले पनि नेपालको प्रजातन्त्रको खिलाफमा, नेपालको विकासको खिलाफमा र नेपालको गरिबीको खिलाफमा काम गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि प्रजातन्त्रमा स्वायत्तता छ, हरेक कुरा छ भन्दैमा विदेशीहरूले चाहिँ चाहे स्वदेशी कम्युनिस्ट हुन् चाहे विदेशी कम्युनिस्ट हुन्, कम्युनिस्ट कम्युनिस्ट एक हुन्। प्रजातन्त्रवादीहरूको बिचमा युनिटी हुनु जरुरी छ। त्यसले गर्दा मैले के भन्न चाहन्छु भने युवा भाइ बहिनीहरूलाई र हामी पनि प्रजातन्त्र समाप्त हुने किसिमको चाहिँ टोलरेन्ट हामी हुनु हुँदैन। हामी टोलरेन्ट एक हदसम्म हुनुपर्छ जबसम्म चाहिँ प्रजातन्त्र सुरक्षित रहन्छ। त्यसले गर्दाखेरि नेपालमा प्रजातन्त्र ल्याएको हामीले हो लडेर, कङ्ग्रेसले ल्याएको र अन्य पार्टीहरूले पनि प्रजातान्त्रिक व्यक्तिहरूले ल्याएका होलान्, तर यो पार्टीमा यो प्रजातन्त्रमा कम्युनिस्ट पनि अटाएका छन्। तर जुन दिन यो देशबाट कम्युनिस्टहरू फुल डेमोक्रेटिक कम्युनिस्टहरूको चाहिँ डिक्टेटरसिप लाग्छ यो देशमा लादिन्छ, तब हामी प्रजातन्त्रवादीहरू कोही पनि सुरक्षित रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि बहुजन हिताय बहुजन सुखाय भगवान् बुद्धले भन्नुभयो। त्यसले गर्दाखेरि प्रजातन्त्रमा सबैको भविष्य राम्रो हुनुपर्छ, बेटर लाइफ हुनुपर्छ, प्रसन्न लाइफ हुनुपर्छ, विकसित लाइफ हुनुपर्छ। तर कम्युनिस्ट तन्त्रले गर्दाखेरि चाइनाको कम्युनिस्टले पनि यहाँका भाइहरूलाई पनि भनेर जुन किसिमको हाम्रो एन्टी डेमोक्रेसी काम भइराखेको छ त्यो एकदम गम्भीर अपराधको कुराको छ। चिनको तिब्बत भन्ने कुरा छ। हाम्रो आँखा अगाडि अगाडि 1959मा चिनले तिब्बतलाई आफ्नोमा बलपूर्वक गाँस्यो। त्यसले गर्दाखेरि फाइभ फिङ्गर्स हाम्रो नेपालको ऐतिहासिक सम्बन्ध भनेको चाइनासित होइन, तिब्बतसित हो। दलाई लामाजी आफ्नो ज्यान बचाएर तिब्बतीहरू चाहिँ भारतमा शरण लिन पुगे। हामीसित उनीहरूको रोटीबेटीको सम्बन्ध हो। हामी चाहिँ उनीहरू प्रजातन्त्र गाविँदा, उनीहरूको प्रजातन्त्र जाँदा, उनीहरूको देश जाँदा नेपाली खुसी हुनुपर्ने कारण छैन। भोलि हामी पनि साना देश छौँ, हामीले कसैले खायो भने के हुन्छ? त्यसले गर्दाखेरि सानोको कुरो छैन। सोभरेन्टी भनेको विश्वमा सबै देशको बराबर हुन्छ। पावरको कुरा जहाँसम्म छ, नेपाल पनि शक्तिशाली र विकसित राष्ट्र बन्ने प्रयास गर्नुपर्छ। डेमोक्रेटिक कल्चरको विकास गरेर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई सुनाउँदैछु यहाँ तिब्बतमा चाइनाले के के गरेको छ। तिब्बतमा धर्मको दमन दशकौँदेखि बढेको छ र उनीहरूमाथि चिनको निरन्तर हमला, लासामाथि आफ्नो पूर्ण नियन्त्रण कायम गर्ने उनीहरूको ठुलो योजना रहेको छ। यस वर्ष जनवरीमा तिब्बती स्वायत्त प्रान्तको डाङ्गो काउन्टीमा रहेको 99 फिट अग्लो मूर्ति र तिब्बती तीर्थयात्रीहरू र अन्य उपासकहरूको प्रयोगको लागि स्थापित 45वटा परम्परागत प्रार्थना पाङ्राहरूसहित भत्काइएको थियो। विनाशको खबर फैलिएपछि चिनिया अधिकारीहरूले समाचार फैलाएको भन्दै 11 तिब्बतीलाई पक्राउ गरी यस क्षेत्रको कुख्यात श्रम शिविरमा पठाएका थिए। तर यो घटनाले चीनलाई अर्को अपराध गर्नबाट रोकेको छैन। तिब्बती बौद्धको अर्को मूर्ति पद्मसम्भव, जसलाई गुरु रिम्पोछे भनेर पनि चिनिन्छ, नष्ट गरियो। यो डाङ्ग्रोको सोही क्षेत्रमा रहेको चुनाङ गुम्बाको 3 तला अग्लो थियो। अन्तर्राष्ट्रिय समुदायमा विनाशको खबर आएपछि चिनिया समुदायले आफ्नो बाटो परिवर्तन गर्दै डाङ्ग्रोमा रहेका तिब्बती भिक्षुहरूलाई बुद्धका मूर्तिहरू ध्वस्त पारेको आरोप लगाएर उनीहरूलाई झुटो प्रमाणित गर्न कागजमा जबरजस्ती हस्ताक्षर गर्न बाध्य पारेर सुरक्षित खेल खेल्न प्रयास गरेको थियो। वास्तवमा यो तिब्बतमा बिस्तारै र बिस्तारै एक समान समस्या भएको छ। चीनको दमनकारी शासन र झुटा सजायका कारण तिब्बतमा राजनीतिक बन्दीहरूको व्याख्या सङ्ख्या पनि वर्षौँदेखि तीव्र रूपमा बढेको छ। कतिपयले वर्षौँ सतावट पाएपछि सम्भवतः सबैभन्दा खराब अवस्था रहेको हुन्छन् भन्ने धेरैले जेलमा आफ्नो जीवन गुमाएका छन्। आफ्नो परिवारले आफ्नो ठेगानको बारेमा कुनै जानकारी पाएको छैन। सन् 2020मा पक्राउ परेका तिब्बती लेखक तथा कवि मेन्टोन लुन्डुपलाई हालसम्म अज्ञात रहेको सिलिङको हिरासतमा केन्द्रमा राखिएको छ। उहाँलाई हिरासतमा लिनुअघि राजनीतिक असहमतिको सङ्केतका लागि चिनिया अधिकारीहरूले निगरानी गरिरहेको छ। तर पछि डिसेम्बर 2020मा पक्राउ गरिएको थियो, जब उनीहरू डेङमा रिम्पोछे धार्मिक बहसमा भाग लिँदै थिए। त्यस कारणले चीनले जुन किसिमको चाहिँ आतङ्क सिर्जना गरेको छ प्रजातन्त्रवादीको खिलाफमा, प्रजातन्त्रको खिलाफमा, त्यस कारणले हामी पनि हाम्रो छिमेकी हो तिब्बत, परम्परागत प्राचीनकालदेखि नै हामी प्रजातन्त्रको लागि, विकासको लागि र गरिबी उन्मूलनको लागि र बेटर लाइफको लागि, ह्याप्पिनेस लाइफको लागि हामी सबै मिलेर सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि प्रजातन्त्र तब मात्र सुरक्षित छ जब प्रजातन्त्रमा ट्रान्सपेरेन्सी धेरै हुन्छ। कुनै पनि कुरा लुकाएर जान हुँदैन। जनताको बिचमा चाहिँ प्रजातन्त्र एकदमै चाहिँ ट्रान्सपेरेन्ट रूपमा जानुपर्छ र फ्रिडम नै सबभन्दा ठुलो चाहिँ डेमोक्रेसीको विशेषता हो। फ्रिडम भएन भने, हरेक कुरा लुकाइयो भने, फ्रिडम नाउँ मात्रको फ्रिडम भयो भने प्रजातन्त्र चल्न सक्दैन। त्यस कारणले राष्ट्रिय एकताको लागि फ्रिडम चाहिन्छ र न्याय चाहिन्छ। कुनै पनि किसिमको चाहिँ अन्याय हुनु भएन, कुनै किसिमको विभेद हुनु भएन र स्वतन्त्रता चाहिन्छ र त्यो दुईटा ग्यारेन्टी भएपछि, त्यो विकास भएपछि बल्ल चाहिँ राष्ट्रिय एकताको विकास भएर जान्छ। तपाईँहरू यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम यही हामीले समाप्त भएको घोषणा गर्न चाहन्छु। प्रजातन्त्रको लागि सबै सचेत भएर हामी अगाडि बढ्नुपर्छ।